5 लोकप्रिय जोडीहरु कसका श्रीमान् के काम गर्छन् अनि कति पैसा कमाउँछन् त? चर्चित 5 जना फिमेल एक्टरहरूका श्रीमानको विषयमा छोटो मिठो चर्चा गर्नेछौँ। दर्शकवृन्द नमस्कार, स्वागत गर्न चाहन्छु हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। आज हामी चर्चा गर्नेछौँ 5 लोकप्रिय जोडीहरूको बारेमा। को को हुन् त ती 5 जना लोकप्रिय जोडीहरू, छोटो परिचय गरिहालौँ। लोकप्रिय 5 जोडीहरू हुन् रियासा दाहाल र भिक्टर पौडेल, रक्षा श्रेष्ठ गुरुङ र मिङमा गुरुङ, आशा खड्का र सागर गौतम, सुनिसा बजगाई र राज आचार्य, आकृति न्यौपाने र रोमिन राई। यी 5 जोडीको बारेमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरी साथ दिनुहोला। लागौँ आजको कुराकानीतर्फ। पहिले चर्चित जोडीको रूपमा चर्चा गरौँ कलाकार आकृति न्यौपाने र उनका श्रीमान रोबिन राईको बारेमा। आकृति र रोबिन यही वर्ष मात्रै विवाह बन्धनमा बाँधिएका हुन्। 10 वर्ष प्रेम सम्बन्धलाई आकृति र रोबिनले यही मिति 2080 साल मक्सिर 28 गते विवाहमा परिणत गरेका हुन्। आकृति र रोबिनको इन्टरकास्ट भएकाले यो जोडीले कोर्ट म्यारेज गरेका हुन्। आकृति र रोबिन 13 वर्षकै उमेरदेखि नै प्रेममा थिए। प्रेम घर एउटै गाउँमा भएकाले यो जोडीको सानैदेखि राम्रै चिनजान थियो। आकृति ब्राह्मण समुदायबाट थिइन् भने रोबिन नेवार समुदायबाट। अन्तर्जातीय प्रेमले दुवैको मनमा डर भने पैदा भइरहन्थ्यो। अन्ततः परिवारकै सहमतिमा दुवैजना विवाह बन्धनमा बाँधिएका हुन्। चर्चित कलाकार आकृति न्यौपानेलाई हामीले पछिल्लो समयमा भावीको लेकान्त टेलिश्रृङ्खलामा देख्दै आइरहेका छौँ। चर्चित टेलिश्रृङ्खला गाह्रो छौबाट उनी अहिलेका लागि छुट्टिसकेकी छिन्। आकृतिका श्रीमान रोबिन भने कलाकारिता क्षेत्रबाट टाढै छन्। रोबिन डिजिटल मार्केटिङ कम्पनीहरूमा काम गर्दै आइरहेका छन्। अब कुरा गरौँ यो जोडीको एक महिनाको कमाइको बारे। दर्शकवृन्द, आकृतिले कलाकारिता क्षेत्रबाट एक महिनामा 40देखि 50 हजारको हाराहारीमा कमाउने गर्छिन् भने रोबिनले पनि आफ्नो व्यवसायबाट 40-50 हजारको हाराहारीमा कमाउने गर्छन्। यो जोडीको एक महिनाको कमाइ 1 लाखको हाराहारीमा हुन जान्छ। चर्चा गरौँ अर्को लोकप्रिय जोडी कलाकार सुनिसा बजगाई र उनका श्रीमान राज आचार्यको बारेमा। सुनिसा र राज दुवैजना कलाकारिता क्षेत्रमा लागि परेका छन्। सुनिसा र राजले म्युजिक भिडियोहरू, टेलिश्रृङ्खला र नेपाली चलचित्रहरूमा समेत अभिनय गरिसकेका छन्। सुनिसा र राज विवाह पूर्व केही समय प्रेममा बसेका थिए। केही समयको प्रेम सम्बन्धलाई दुवैजनाले 2079 साल असार 6 गते विवाहमा परिणत गरेका हुन्। सुनिसाका श्रीमान राज सानै उमेरदेखि कलाकारिता क्षेत्रमा प्रवेश गरिसकेका थिए। कक्षा 3 मा पढ्दै गर्दा राजले तो सत्य टेलिश्रृङ्खलामा अभिनय गरिसकेका थिए। राजलाई दीपक र दीपाको रिल छोराको रूपमा समेत चिन्दै आइरहेका छौँ। राज हास्य कलाकार शङ्कर आचार्यका छोरा हुन्। राजले कलाकारितासँगै सिएको पढाइ पनि सकिसकेका छन्। पछिल्लो समय राजलाई कलाकारितामा भने खासै देखिरहेका छैनौँ। सायद उहाँ आफ्नै सेक्टरमा व्यस्त हुनुहुन्छ होला। सुनिसालाई भने सीता टेलिश्रृङ्खलामा सीता क्यारेक्टरमा देख्दै आइरहेका छौँ। खैर जोस, कुरा गरौँ यो जोडीको एक महिनाको कमाइको बारे। दर्शकवृन्द, सुनिसाले युट्युबमा भ्लग भिडियो अपलोड गर्ने भएकाले आफ्नै युट्युब च्यानलबाट एक महिनामा 1 लाखसम्म कमाउने गर्छिन् भने कलाकारिताबाट 50 हजारको हाराहारीमा कमाउने गर्छिन्। सुनिसाको एक महिनाको कमाइ एक महिनामा 1,50,000सम्म हुन जान्छ। त्यस्तै सुनिसाका श्रीमान राजको एक महिनाको कमाइ 2देखि 3 लाखसम्म हुन जान्छ भने यो जोडीको एक महिनाको कमाइ 4देखि 5 लाखसम्मको हाराहारीमा रहेको छ। चर्चा गरौँ अर्को लोकप्रिय जोडी रक्षा श्रेष्ठ गुरुङ र मिङमा गुरुङको बारेमा। आजभन्दा 1.5 दशक अगाडि नै विवाह बन्धनमा बाँधिएको जोडी हो रक्षा श्रेष्ठ गुरुङ र मिङमा गुरुङको जोडी। रक्षा श्रेष्ठ कलाकार साथै मोडल हुन् भने उनका श्रीमान मिङमा व्यवसायी। रक्षा र मिङमा आजभन्दा 17 वर्ष अगाडि विवाह बन्धनमा बाँधिएका थिए। रक्षा पछिल्लो समय सन्तानकी आमा समेत बनिसकेकी छिन्। रक्षाकी झन्डै 3 वर्षकी छोरी छिन्। रक्षालाई हामीले सखीको टेलिश्रृङ्खलामा सँगै थुप्रै म्युजिक भिडियोहरूमा देख्न पाउँछौँ, तर उनका श्रीमान मिङमा गुरुङ कलाकारिताभन्दा टाढै नै छन्। मिङमा गुरुङ एउटा व्यवसायी हुन्। स्मार्ट प्लेस नामक पार्टी प्लेस खोलेर साथीहरूसँगै आफ्नै व्यापार व्यवसायमा व्यस्त हुनुहुन्छ। रक्षा पनि कलाकारितासँगै व्यापार व्यवसायमा पनि सक्रिय छिन्। कुरा गरौँ यो जोडीको एक महिनाको कमाइको बारेमा। दर्शकवृन्द, रक्षाले कलाकारिता क्षेत्रबाट एक महिनामा 1 लाखको हाराहारीमा कमाउने गर्छिन् भने उनका श्रीमान मिङमाले व्यापार व्यवसायबाट एक महिनामा 5देखि 10 लाखको हाराहारीमा कमाउने गर्छन्। यो जोडीले एक महिनामा 6देखि 10 लाखसम्मको हाराहारीमा कमाउने गर्छ। चर्चा गरौँ कलाकारिता क्षेत्रमा निकै चर्चा पाइरहेको जोडी आशा खड्का र सागर गौतमको बारेमा।
आशा र सागर आजभन्दा 3 वर्ष अगाडि विवाह बन्धनमा बाँधिएका थिए। 11 वर्ष अघिको चिनजान 6-7 वर्षको प्रेमलाई दुवैजनाले 2077 साल मक्सिर 15 गते विवाहमा परिणत गरेका थिए। पछिल्लो समयमा भने सागर र आशा एउटा सन्तानका बाबाआमा समेत बनिसकेका छन्। सागर र आशा रियल लाइफमा मात्र नभई रियल लाइफमा पनि श्रीमान श्रीमतीकै रूपमा अभिनय गर्दै आइरहेका छन्। आशा खड्का चर्चित दुई टेलिश्रृङ्खला कान्छी र भोन्टेकी प्रमुख पात्र साथै लेखक, निर्देशक र निर्माता हुन् भने सागर पनि प्रमुख पात्रसँगै क्यामेराम्यान हुन्। सागर र आशा लाखौँ दर्शकहरूमाझ निकै लोकप्रिय छन्। कुरा गरौँ यो जोडीको कमाइको बारे। दर्शकवृन्द, आशा र सागर एउटै क्षेत्रमा दुवैजना होम प्रोडक्सनमा काम गर्दै आइरहेकाले उहाँहरूको इन्कम छुट्टा छुट्टै रूपमा भन्न सकिँदैन। कान्छी अफिसियल र सुकुमाया टिभी दुईवटै युट्युब च्यानलको सञ्चालन आशाले नै गर्दै आइरहनु भएकाले यी च्यानलबाट आशाले नेपाली रुपियाँ लगभग 20 लाख नेपाली रुपियाँसम्म कमाउँछन् भने अन्य प्रमोसनहरूबाट पनि पैसा कमाउनुहुन्छ। महिनामा 20-25 लाखसम्म कमाउनुहुन्छ। यसै इन्कमबाट अन्य कलाकारहरूलाई पारिश्रमिक दिनुपर्ने भएकाले यो जोडीले एक महिनामा 10 देखि 15 लाखसम्म इन्कम गर्नुहुन्छ। चर्चा गरौँ अर्को लोकप्रिय जोडी कलाकार रियासा दाहाल र उनका श्रीमान भिक्टर पौडेलको बारेमा। यही वर्ष मात्रै विवाह बन्धनमा बाँधिएको जोडी हो रियासा र भिक्टरको जोडी। रियासा कलाकार साथै मोडल हुन् भने भिक्टर रुटिन अफ नेपाल बन्दका सञ्चालक हुन्। रियासा र भिक्टर विवाह पूर्व 3 वर्ष जति प्रेममा बसेका थिए भने सो प्रेम सम्बन्धलाई 2080 साल वैशाख 20 गते रियासा र भिक्टरले विवाहमा परिणत गरे। रियासालाई हामीले पछिल्लो समय गाह्रो टेलिश्रृङ्खलामा देख्दै आइरहेका छौँ। साथै थुप्रै म्युजिक भिडियोहरूमा उहाँको अभिनयलाई देख्न पाउँछौँ। रियासाका श्रीमान भिक्टर भने कलाकारिताबाट टाढै नै बसेका छन्। Victor popular page routine of Nepal बन्दका सञ्चालक हुन्, जुन पेजमा 40 लाख जनाहरू जोडिएका छन्। हरेक नेपालीको विश्वासिलो पेजका रूपमा रुटिन अफ नेपाल बन्दलाई लिन सक्छौँ। खैर जोस्, कुरा गरौँ यो जोडीको एक महिनाको कमाइ सम्बन्धी। दर्शकवृन्द, रियासाले भ्लगहरू अपलोड गर्ने भएकाले आफ्नै युट्युब च्यानलबाट एक महिनामा 30,000को हाराहारीमा कमाउनुहुन्छ भने कलाकारिताबाट 80देखि 1 लाखसम्म कमाउने गर्छिन्। रियासाको एक महिनाको टोटल इन्कम जोड्ने हो भने 1 लाखदेखि 1,50,000को हाराहारीमा हुन जान्छ। रियासाका श्रीमान भिक्टरको इन्कमको कुरा गर्ने हो भने भिक्टरले मनग्गे आम्दानी गर्ने गर्छन्। भिक्टरको इन्कम गर्ने माध्यम भनेको ब्रान्ड प्रमोसन हो। फेमस पेज लगायत अन्य ब्रान्ड प्रमोसनहरूको प्रमोसन गरी भिक्टरले एक महिनामा 10देखि 15 लाखको हाराहारीमा कमाउने गर्छन्। यो जोडीले एक महिनामा 10देखि 15 लाखसम्म कमाउने गर्छ। दर्शकवृन्द, आजको जानकारी यति नै। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो? आफ्ना प्रतिक्रियाहरू तल कमेन्ट बक्समा दिन नभुल्नुहोला। आजको भिडियो यति नै। आजको भिडियोबाट म पनि बिदा हुन्छु। हवस् त, नमस्ते। अर्को भिडियोमा फेरि भेटौँला।